नेपालमा बेला बखत विभिन्न विपदले सताउने गरेको छ।
विपदले सबैलाई प्रभाव त पारेकै छ, तर प्रभावको मात्रा भने विभिन्न समुदायमा फरक फरक हुन्छन्।
खास गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, दलित, जनजाति, धार्मिक अल्पसंख्यक समुदाय विपदको समयमा बढी प्रभावित हुने गरेको देखिन्छ।
यस्तो अवस्था महिला तथा वञ्चितीकरणमा परेका समुदायलाई योजना निर्माण तथा पूर्व तयारीमा समावेश नगरिएको कारणले भएको हो। वास्तवमा उनीहरू सबैको सवालहरू तथा आवश्यकताहरू फरक फरक हुन्छन् र ती सवाल तथा आवश्यकताहरूलाई उनीहरूको सहभागितामा छलफल गर्दा अझै बढी प्रभावकारी हुन्छ। हो, यो कसरी सम्भव छ त? एकैछिन हेरौँ है त।
नमस्कार पूर्णजी।
नमस्कार मेयर साहब।
बैठकको समय हुनै लागेछ, जाउँ। आजको बैठक सुरु गरौँ। अब विपदको पूर्व तयारीका लागि अस्थायी शिविर संरचना के कस्तो बनाउने लगायतका अरू पनि प्रस्तावहरू राखौँ अनि छलफल गरेर टुङ्गोमा पुगौँला।
अस्थायी संरचना भए पनि शौचालय चाहिँ हामीले पनि प्रयोग गर्न सक्ने हुनुपर्छ है।
हो, सबै संरचनाहरू समावेशी तथा पहुँचयुक्त हुनुपर्छ।
बजेटले धान्ला त?
धान्नै पर्छ। सबैको आवश्यकता पूरा गर्ने हाम्रो दायित्व पनि त हो।
राहत सामग्री व्यवस्थापन र वितरण समितिको संयोजक चयन गर्ने अर्को प्रस्ताव छ। म वडा अध्यक्ष सुशीला म्याडमलाई प्रस्ताव गर्छु। सुशीला म्याडम अनुभवी र परिपक्व पनि हुनुहुन्छ।
मेरो पनि एउटा कुरा छ। अति आवश्यक सरसामग्रीहरू भण्डार गर्ने बक्सामा सेतो छडी र अन्य सहायक सामग्री पनि राख्न मिल्छ होला नि।
आपद विपद परेको बेला चाहिने सरसामान औजारहरूको व्यवस्था त भयो, तर उद्धारमा खटिने स्वयंसेवकहरूको टोलीलाई तालिम दिएर क्षमता बढाउनु पर्छ भन्ने पनि प्रस्ताव छ मेरो।
एकदम राम्रो। यसमा युवा, महिला तथा पुरुषहरू अघि सर्नुपर्छ। साथै जनजाति समूहका लागि उनीहरूले बुझ्ने स्थानीय भाषा तथा मातृभाषामा सूचना सामग्रीहरू सम्प्रेषण गर्नुपर्छ।
हामीसँग तथ्याङ्कहरू दुरुस्त हुनु पर्यो। कुन कुन वडामा कतिजना ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्ति वा विशेष किसिमको मद्दत चाहिने व्यक्ति छन् भन्ने तथ्याङ्क भएमा हामीलाई उद्धार तथा राहतमा सजिलो हुन सक्छ है।
हजुर, त्यसले हामीलाई पनि त सजिलो पार्छ।
सरले भन्नुभएको एकदम ठिक छ। विपदको समयमा हुने लैङ्गिक तथा यौनजन्य हिंसालाई रोकथाम गर्ने तथा सम्बोधन गर्ने हाम्रो भूमिका तथा जिम्मेवारीमा सहमति गरौँ।
यी सबै कुराहरूको सम्बोधन गर्नै पर्छ। हामी गर्छौँ।
हालसालै जीवनपुर नगरपालिकामा बाढी पहिरोको विपद आइपर्यो, तर बेलैमा पूर्व तयारी गरेकोले मानवीय क्षति हुन पाएन। उद्धारमा तालिम प्राप्त युवा स्वयंसेवकहरू खटिए। उनीहरूले प्राथमिकताका आधारमा सुत्केरी, गर्भवती, ज्येष्ठ नागरिक, बालबालिका अनि अपाङ्गता भएका व्यक्तिहरूको उद्धार गरे। तालिम प्राप्त स्वयंसेवकहरूले प्राथमिक उपचार गरे र थप उपचार चाहिने घाइतेलाई स्वास्थ्य चौकी पुर्याए।
प्रभावितलाई उद्धार गरेर पहिल्यै तयार गरिराखेको सुरक्षित अस्थायी शिविरमा महिला पुरुषको अलग अलग आवास व्यवस्थापन गरे। अस्थायी शिविरमा पर्याप्त उज्यालो, लैङ्गिक हिंसा रोकथाम र बाल हेल्पलाइन नम्बरहरूको व्यवस्था गरेर सचेतना फैलाएको, मनोसामाजिक परामर्शकर्ताको व्यवस्थापन गरेको अनि उचित सुरक्षा व्यवस्था गरेकाले हिंसाका घटनाहरू हुन पाएन। शिविरमा पहुँचयुक्त शौचालय भएकाले सबैलाई सजिलो भयो।
राहत सामग्री व्यवस्थापन समितिमा परिपक्व व्यक्ति सुशीला नेपालीलाई चयन गरेकोले व्यवस्थित र सहज भयो।
सुनाई तथा बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूका लागि दोभाषी र दृष्टिविहीनहरूका लागि ब्रेल सामग्री, जनजाति समुदायका लागि मातृभाषामा सूचना सामग्रीको व्यवस्था गरेकाले सबैलाई सहज भयो। बैठकमा छलफल भए जस्तै उद्धार सामग्री मात्र होइन, सेतो छडी, व्हीलचेयर र महिला तथा किशोरीहरूका लागि मर्यादा सामग्री समेत व्यवस्था गरिएको थियो।
पालिकाले योजनाबद्ध रूपमा सबै सरोकारवालाहरूसँग छलफल गरेर स्रोत मापन गर्ने, सम्पर्क व्यक्ति तोक्ने, संरक्षण संरचना निर्माण गर्ने, लैङ्गिक हिंसा रोकथामका लागि सचेतीकरण कार्यक्रमहरू गर्न बजेट नै छुट्याएर काम गर्ने संयन्त्र बनाएर पूर्व तयारी गरेकोले सफलता हासिल गरेको देखियो।
तपाईको ठाउँमा पनि यस्तै छ कि योभन्दा अझ राम्रो छ कि राम्रो गराउन बाँकी नै छ?